हामी मर्दै तपाईँ चढ्ने, तपाईँ हिँडेर जानुहोस् घर। खबरदार, कोही चढ्ला यो सरकारी गाडी यहाँ।
एउटा बिरामी म मर्दैछु, मलाई बचाऊ, मलाई एम्बुलेन्स ल्याऊ, अक्सिजन लिएर आएर देऊ भनेर भित्र छटपटाइरहँदाखेरि यत्रो नगरपालिकाले एउटा एम्बुलेन्स लिएर आएर दिन सकेन, एउटा अक्सिजन लिएर गएर लगाउन सकेन। हामीले बाइकमा लिएर जान्छौँ, ढाडमा बाँधिदिनुहोस्, प्लास्टिक ओढाइदिनुहोस् भनेर बाइकमा लिएर जान खोज्दाखेरि पनि लान दिनु भएन। स्ट्रेचरमा धक्का लिएर जाऊँ, कति टाढा छ र हस्पिटल भन्दाखेरि लान दिनु भएन।
रोकेको कसले त? रोकेको कसले रोक्यो त्यो?
कसले रोक्यो सोध्नु न सर।
यता कुरो त तपाईँहरूले सबै कुरा बुझेर गर्नुपर्छ,
सबै बुझिएछ बुवा। अब तपाईँहरूले सबै कुरा बुझिया छ।
बुझेर गर्नुपर्छ।
एक हप्ता अगाडि क्याप्टेन साहबले थाहा पाएको कुरा पनि बुझिया छ। तपाईँहरूले त्यहाँ देखाएको कुरा बुझ्दा 5 घन्टा अगाडि ठिक छ, हजुरले थाहा पाउनु भएछ। 5 घन्टासम्म बेडमा बस्दा कोही 3 घन्टा जतिसुकै होस्, ल ठिक छ, त्यहाँ पाइएन एम्बुलेन्स, भएन।
5 घन्टा होइन क्या, आधा घन्टा गर्नु।
यो गाडी के थियो? कसको सम्पत्ति यो?
यो नारायण उसमा गएको थियो,
कसको सम्पत्ति हो यो? यो कसको सम्पत्ति हो?
परा उसमा गएको थियो,
प्रशासकीय अधिकृत चाहिँ त्यहाँ गाडी चढेर हिँड्ने कुन हो यो प्रशासन? योजना बनाउँछ, थुतेर फालिदिनुपर्छ यो।
औषधिको थियो।
यहाँको प्रशासन यसरी चल्छ? चल्छ यसरी प्रशासनिक अधिकृत थुतेर त कुर्सीमा बस्न दिँदैन त्यहाँ। यही कर्मचारी परिचालन गरेको यही हो अधिकृतले, तपाईँहरू निर्देशन गरेको यही हो, मोनिटरिङ गरेको यही हो। अब हाम्रो सुरक्षा छ?
होइन, यस्तो छ कि तपाईँहरूले हामीलाई मात्रै दोष दिने कुरा नगर्नुहोस् होइन।
कुरै छैन। तपाईँहरू एउटा कुरा के गर्नुभयो, हामी होइन, हामीलाई पनि बहुत तपाईँहरूले बचाउ गर्नु जरुरी छैन यहाँ, होइन?
कुरा के भनेदेखि चाहिँ बिमारीको पनि जानकारी त हुनु पऱ्यो नि त मौकामा। तपाईँको जानकारी अब काठमाडौँमा गयो कुरा
तपाईँ क्याप्टेन साहबले एक हप्ता अगाडि थाहा पाउनु भएको थियो। यहाँ त्यो साथीहरू हुनुहुन्छ, यहाँ एक हप्ता अगाडि थाहा पाउनु भएको छ।
उहाँले हिजो बुवाले के भन्नुभयो भने अस्ति आएर सोद्धाखेरि ठिकै
हामी सब रिसर्च गरेर आइरहेछौँ।
वडाको सरकार त उहाँ हो नि त, वडा अध्यक्ष हो नि त।
हुनुहुन्छ भन्दाखेरि म ठिक छु भनेर भन्नुभयो उहाँले, भनेर हिजै त्यहाँ भन्नुभयो।
मान्छे इमर्जेन्सी पर्दा उसले खबर गर्यो, ठिक छ।
हामीलाई मलाई चाहिँ जानकारी दिएन, स्वास्थ्य शाखामा जानकारी दिएन।
सरकारको नियम नै होम आइसोलेसन बस, केयर गर, समस्या परे फोन गर भन्ने छ। उसले आफ्नो सुरक्षित तरिकाले बस्यो, आइसोलेसन बस्यो, अप्ठ्यारो पर्दा बोलायो अनि जानु पर्दैन। केयर गर्ने तपाईँको चाहिँ ट्याक्टरमा लोड गरेर तपाईँको चाहिँ मान्छेलाई ट्याङ टाउको चलाएर मारिएको छ।
ल हिजो अस्ति थाहा पाएन, टाइम थियो त हिजो।
पाइन्छ त्यसरी मार्न? ट्र्याक्टर लोड गर्न पाइन्छ?
ट्र्याक्टरमा लोड गर्नु गलत
ट्र्याक्टर लोड गर्न पाइन्छ? यस्तो तरिकाले यो तपाईँ अहिले नगरपालिका सफल नगरपालिका यो पुरा हाम्रो चाहिँ के के नगरपालिका कागजमा तपाईँको इन्डिकेटर पुरा गरेर यहाँ चाहिँ तपाईँको यहाँ त्यहाँ ढाङ पिट्ने, यहाँको धरातललाई चाहिँ बिर्सने।
होइन। हामीले गर्ने काम चाहिँ हामीले कुनै कमी चाहिँ गरेको होइन।
अनि यस्तो बुवा, यहाँ दुईवटा गाडी थियो होइन, यो गाडीमा नमिले पनि त्यो गाडीको पछाडिपट्टि गाडीमा लास लान मिल्थ्यो नि त।
यो गाडी त पछि तपाईँको लास लिएर गइसकेपछि मलामीको रूपमा यो गाडी लिएर गइएको छ त्यहाँ।
मलाई पनि जान मिल्ने, त्यो गाडीको पछाडिपट्टि त्यो लास लिएर बिरामीलाई लान नमिल्ने थियो र त्यति।
मलामी लिएर उहाँ जानुभएको छ गाडीमा। यो गाडी पछि लिएर जानुभएको छ।
त्यहाँ अक्सिजन दिने एउटा पनि थिएन र स्वास्थ्य
त्यो गाडीमा पछाडि बिरामी
तपाईँ के प्रशासन चलाउनु भएको
शाखा
हालेर हस्पिटल लान
छ?
नगरपालिकामा।
सकिन्थेन।
के गर्नु प्रशासन? के प्रशासन चलाएको? के भएन पर्यो यहाँ? पर्दैन यहाँ।
मान्छे मरिरहँदा तपाईँले के गर्नु पर्यो भन्ने अझै
के चाहियो तिमी यहाँ?
अनि के गर्नु पर्यो भने तपाईँले यहाँको दुई
के चाहियो
के गर्नु पर्यो?
दुईवटा गाडी छ, ट्र्याक्टरमा हालेर लिएर
यहाँ? आजबाट कुर्सीमा बसिएन, चुप लाएर
हिजो सिडिओ साहबले
ट्र्याक्टरमा हालेर
बसिन।
मिटिङ छ भन्नुभयो,
लानुपर्छ नगरपालिकाले।
अब यहाँ कुर्सीमा बसिएन।
दुईवटा गाडी के गर्न लिएर आएको?
सुन्नु न, हिजो सिडिओ साहबले मिटिङ छ भन्नुभयो, मैले गाडी लिएर मिटिङमा गएँ।
दुईवटा गाडी छैन यहाँ।
अरू गाडी मैले पुरै उसमा
यो गाडी के हो यो?
तपाईँको
यो गाडी छ त
टचमा हुन पर्दैन।
मिटिङ जनता मर्छ के का बारेमा मिटिङ हुन्छ तपाईँहरूको?
के को मिटिङ गर्नु पर्यो?
जनता मरिरहेछ, बचाउ बचाउ भनिरहेछ
जनता त्यो बेलामा
यत्रो कर्मचारी के को परिचालन गरे?
भित्र बिरामीले।
आजबाट त कुर्सीमा बसेर
त्यो बेला थाहा थिएन।
अनि यहाँको स्वास्थ्य शाखा छ, त्यहाँ
थुतेर फालिदिने हो।
तपाईँको
अक्सिजन छ, त्यहाँ के गरेर?
के सोचिरह यहाँ?
नैतिकता छैन तपाईँ।
के गरिदिँदा छ? कत्रो टिक्रे मरेर आएको यहाँ, कति टिक्रे मरेर यहाँ जारी खान आएको, कतिजना मान्छे लत्याएर आएको हामीलाई थाहा छैन। पहुँचको आउने कुन दादागिरी आओस् त यहाँ, हामी लड्न तयार छौँ। दादागिरी देखाएर पहुँच देखाएर यहाँ चाहिरहेको तपाईँहरूले यहाँ चाहिँ कुनै पनि हालतमा यहाँ बस्न पाइँदैन। पाइन्छ? सुरक्षा, जनताको सुरक्षा नदिने मान्छे कति पहुँच पुऱ्याएर आएको नगर प्रशासनिक अधिकारी? आज चाहिँ यो हालत गर्न आएको यहाँ खुरुक्क हो, यहाँ झोलाउ दिन जाने नालायक मराख्ने यहाँ
व्यवस्था गर्नलाई नगरपालिकाले यो डेपुटीले जतिको कसैले पनि गरेको छैन। अब त्यो चानसले त्यस्तो पर्यो। अब त्यो
चानसले कुरा। ल क्याप्टेन बाबुले एक हप्ता अगाडि थाहा पाउनु भएको थियो भन्ने कुरा त आयो।
हिजो हिरो बन्ने मौका थियो के बुवा, हिरो बन्ने मौका थियो के तपाईँलाई हिजो।
तपाईँले गुहार गरेको कुरा पनि आयो, तपाईँले
बिरामी मान्छेले
मर्नु नै थियो, उसको
बोलाएको बेला गरेको पनि आयो।
खबर गर्नु
किन गर्दैन यहाँ तपाईँको यहाँको प्रशासनले?
मरणै थियो भने मरण हुन्थ्यो, तर तपाईँलाई हिरो बन्ने मौका थियो के बुवा।
सुन्नु त, हामीलाई स्वास्थ्य शाखामा खबर हुनु पर्यो कि यस्तो छ, उहाँको पछाडिपट्टि पोजिटिभ आएको रहेछ।
तपाईँलाई उहाँलाई थाहा थियो।
घटना घट्यो, दुईवटा गाडी छ, यसमा नमिले त्यसमा त लान मिल्थ्यो नि।
तपाईँ भन्नुहोस् एकछिन, तपाईँ भन्नुहोस् पप्पा, तपाईँले भन्नुहोस्, तपाईँले गरेको पहल हामी थाहा पाएको छौँ।
पछि पछाडि हालेर ट्र्याक्टरमा टाउको ठोक्राएर त्यसरी लाने हो।
किन गरिएन? तपाईँको कुरा किन सुनाइ भएन? कि तपाईँ बेठिक कि यहाँको प्रशासन, यहाँको चाहिँ मेयर उपमेयर बेठिक, को बेठिक? तपाईँले गर्दा गरेर नभए के हो? तपाईँ जवाब दिनु पऱ्यो नि त। यहाँ मान्छे यहाँ कुना बसी भएर मिटिङ भएर विज्ञप्ति निकालेर ढाङ पिटेर चल्छ। यहाँ मर्न तयार छ मान्छेहरूलाई। यहाँ कुनै पनि हालतमा यहाँ चाहिँ मान्छेलाई चाहिँ बेमान काम गर्न दिइन्न। यहाँ मान्छेहरू सचेत मान्छेहरू छन् यहाँ।
मान्छेलाई त्यहाँ बिकेर किनेर
स्वास्थ्य शाखा नि छ नि, स्वास्थ्य शाखा भएपछि त्यहाँ अक्सिजन छ।
केही छैन, बाइकमा हालेर लिएर जान्छौँ, प्लास्टिक ओढाइदेऊ बिरामीलाई, बाइकमा यहाँ डोरीले बाँधिदेऊ भन्दाखेरि पनि होइन होइन यसरी हुँदैन, लान मिल्दैन भन्नुभयो।
एउटा गाडी मिटिङ एउटा गाडीमा ढाला लगाएर हालेर राख्नु ट्र्याक्टर टाउकोमा ड्याङ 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 ठोक्का लापरवाही नै हो नि।
स्ट्रेचरमा धकालेर लिएर जाऊँ न त, यहीँ छ हस्पिटल, केउरेनीसम्म स्ट्रेचरमा धकालेर लान पनि सकिन्छ।
त्यो के त्यो उहाँले भनेको कुरो चाहिँ भएको हो।
बिरामी चाहिँ भने बाइक रेडी भएको हो कि होइन सोध्नुहोस्।
भएको टेम्पोलाई भन्यौँ, आखिर यहाँ केही उपाय लागेन, ट्र्याक्टरमै भए पनि हालौँ, कमसेकम त्यहाँसम्म त पुर्याऊँ।
अनि नगरपालिका दुईवटा गाडी एउटा यस्तो
कति समय पछि हो बुवा त भन्नु न,
पर्ख्यो
ढाला पछाडिपट्टि लगाएर लिएर जाने हुन्छ
कति समय पछि हो,
पर्ख्यो ल अब पर्ख्यो
नि त, ट्र्याक्टरमा टाउको ड्वाङ ड्वाङ हाल्नु।
तपाईँले फोन गरेर यो गाडी जान सक्थेन बा?
कति समय पछि हो त्यो
होइन। फोन
तपाईँ प्रवक्ता होइन,
गाडी? यत्रो दुईटा गाडी छ।
मलामी जान सक्ने गाडी लिएर जान सक्दैन त्यहाँ।
तपाईँ प्रवक्ता होइन, तपाईँ आधिकारिक पर्सन होइन,
मैले जाने सबैलाई मैले फोन सबैलाई सम्बन्धित
मलामी जाँदाखेरि देखेर जान
किन
व्यक्तिलाई गरेँ, पहल
सक्ने
तपाईँले भनेको नटेर्ने मान्छे को हो भन्नुहोस्?
गर्न सकिएन। म त्यसमा आफ्नो गल्ती म स्वीकार गरेको छु।
त्यस भाइ गाडी नै दिएन कि यहाँ कालकोटी गर्थ्यो।
अब
तपाईँ के निधार बस्नु हो त्यसमा?
हामीले निदाएको होइन कि दाइ,
यहाँ निधार बस्ने हो? के निधार बस्ने यहाँ?
पछि चाहिँ तपाईँहरू मलामी जान त यही गाडी लिएर जानुभएको थियो
होइन
मलामी जाँदा हो नि।
त फेरि
मेयर साहबले फोन गरेर बोलाइदिनु भएको, तपाईँ जानु भनेर।
मऱ्यो भनेर थाहा पाएपछि ल्याएको हो कि गाडी। उहाँ थिएँ म यहाँ प्रशासन होइन, गाडी त म चलाउँछु नि, म त गाडी त प्रशासनमा
तपाईँले त्यसको मेकानिजम भन्नु पर्दैन,
होइन,
चिन्छ।
निधार बस्ने हो अथवा कुनै रक्षाको कुरा गर्ने यहाँ?
यो त व्यवस्थापन गर्ने त नगरको काम हो नि त,
म उहाँ थिएँ अनि खबर
व्यक्तिगत रूपमा
नगरपालिकाको काम हो।
आएपछि म त्यहीँबाट
बाइक पनि खोज्दाखेरि पनि लान दिएन।
अनि यो घटना घटिसक्यो थाहा हुन्न, त्यस्तो भएन।
आउँदा।
त्यही त अब यस्तो भएर त्यहाँ जानु।
नम्बरबाट आएको एम्बुलेन्स यहाँ आइपुगेको थिएन। त्यो एम्बुलेन्स चाहिँ नि मलाई फोन गरे, के भने भन्दाखेरि म दिव्यपुरीको पेट्रोल पम्पमा तेल हाल्दैछु, हाम्रो तेप्चुल नगरपालिकाको व्यवस्थापकलाई मैले फोन गरेँ, उहाँले मगाइदिनु भएको, अनि लौ केउरेनी आइसकेको छ भन्नुभयो। त्यतिखेरसम्म हामीले पनि केही नपाएर ट्र्याक्टर भए पनि ल्याऊँ भनेर त हाम्रो टिका भाइले ट्र्याक्टरतिर पनि पहल गर्नुभयो। ठिकै छ, कसरी पनि लान त पऱ्यो भन्ने हाम्रो सोच भयो। त्यहाँबाट त्यसले भाइले फोन गर्यो, तपाईँको बिमारी सङ्क्रमित हो भनेर उसले सोध्यो, हो है सङ्क्रमित हो। त्यसो भए म आएन, मेरो चाहिँ भन्नु पऱ्यो संस्थाको गाडी हो, हामीसँग पिपी पनि केही छैन, म रिक्स लिन्न, म गएँ भने फर्केर गएँ। त्यहाँसम्म फेरि पछि चाहिँ ट्र्याक्टर आयो। हामीले चाहिँ नि एउटा मानवता नाताले हात लाउन उठाउन हामीले सकेनौँ, त्यो सच्चाइ हो। हामीले म झुट बोल्दिनँ, मैले नि हात लाउन सकिनँ, हिम्मत आएन मेरो। तर आमा छोरा हुनुहुन्थ्यो, उहाँले चाहिँ नि हाल्नुभयो, तर हाल्दाखेरि सक्नु भएन, केही असहज स्थिति आयो। सम्भवतः त्यतिखेरसम्म हाम्रो दाईको त्यो प्राण थियो कि थिएन हामीले त्यति यकिन गरिन, हामीलाई लाग्दा थिएन।
थिएन प्राण, कहिले गइसकेको थियो उसले, त्यही भएर बोक्न सक्छ।
जे होस् हाम्रो चाहिँ नि कमी कमजोरी पक्कै भएको हो, हामीले लाख कोसिस गरेको पनि हो, तर चाहिँ नि कहाँ के कमी भयो कता भयो हामीले चाहिँ त्यो गर्न सकिएन।
वेटिङै त्यत्रो बेर भएको थियो बाटोमा।
त्यसको लागि म आफै पनि शर्मिन्दा छु। म पनि फेरि घाटमा गएँ, भात खान मन लागेन, रातभरि निद पनि लागेन, अहिलेसम्म मेरो मन उज्यालो भएकै छैन। तर हामीले सबै थियौँ त्यहीँ, स्वास्थ्य कर्मीले मैले उठेको रहेँ, स्वास्थ्य प्रमुख पिताम्बर सर, त्यहाँबाट राम सर, त्यहाँबाट चाहिँ नि शिव सर, सबै त्यहाँ प्रेजेन्ट हुनुहुन्थ्यो। उहाँलाई बोलाइयो, तर सबै कुरा हुँदाहुँदै पनि हामीले ठ्याक्कै चाहिँ आफ्नो भने जस्तो व्यवस्था गर्न सकिएन। त्यो कमी कमजोरी भएको यो मैले अहिले महसुस गरेको छु। मैले सरी पनि भन्न चाहन्छु।
जति बेला थाहा पाइयो नि बुवा, त्यतिखेर 20 मिनट अक्सिजन दिनु सकेको भए बाँच्थे कि बाँच्थेन।
जस्तो कि एकजना भाइले फोन गर्नुभयो, म गएँ, गएर दाइलाई बोलाएँ। म यति डिस्टेन्स राखेर मैले उहाँलाई सोधेँ, तपाईँको घाउ पनि भएर खुट्टामा घाउ के भयो भन्दा यो पहिल्यैबाट मैले उको झोला दाइ ठिकै छ भने। PCR report मैले त्यहाँ नि फोटो खिचेर लिएर आउँछु भनेर PCR देखाउनु त म टाढैबाट यसो खिचेर लान्छु भनी भने। उहाँले भन्नुभयो मोबाइलमा आएको रिपोर्ट आएको छैन, छोरो गएछ लिन भन्नुभयो। ठिक छ, छोरो जानुभएको छ भने छोराले ल्याएपछि नगरपालिका।